सम्पूर्णमा नमस्ते, छ्याजलो स्वागत छ सानो तमुसी युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
आज चाहिँ हाम्रो शितल तमु समाजको स्योकै कार्यक्रम हुन गइरहेको छ पारदी समाज घरमा फागुनको 9 गते है। हाम्रो चाहिँ सबैजनाको जुत्ने भएर हाम्रो समाज पनि ठुलै छ, त्यही भएर सबैको अब आफ्नो आफ्नो घरको माइतको ससुराली मामाली गर्दा अब धेरैजनामा जुत्ने भएकोले हामीहरू समाजको सबैको सल्लाह अनुसार हामीले चाहिँ फागुनको 9 गते स्योकै कार्यक्रम खाने सल्लाह भएको छ। आज चाहिँ त्यो दिन हाम्रो यहाँ पारदी समाजमा हुन गइरहेको छ। अब चाहिँ भित्र के कसो भइरहेको छ हामी भित्र जाऊँ ल। हजुर, हाम्रो माहौल कस्तो बनिरहेको छ भित्र गएर भेटौँ ल।
हामीले चाहिँ यही लोसारबाट नै बाई बाई लोसार गर्ने। पञ्चराम दाई आउनुभयो। दाई नमस्ते। ए दाई नमस्ते। हजुर। ल छोरीहरू, ल हाम्रो लोसार चाहिँ पारदी समाज घरमा। बाजे, ए बाजे, दाई नमस्ते। ल नमस्ते नमस्ते। हजुर, अब चाहिँ हाम्रो ह्याप्पी लोसारलाई बाई बाई लोसार गर्न पर्यो क्या। ल हिँड्नु हिँड्नु, ल हिँड्नु क्या हजुर। शितल तमु समाजको स्योकै कार्यक्रम है। ल हाम्रो ग्रुपहरू, शितल तमु समाजको परिवारहरू आज पारदी समाज घरमा फागुनको 9 गते स्योकै कार्यक्रम है। कसैसँग नि नजुदाउने भनेर हामी फागुनको 9 गते पुगेको। ल हेर्नु होला। ल हाम्रो ग्रुप। Hello guys.
Hello दिदी।
Hello guys.
ओ दिदीको नयाँ फोन दिदी।
ओ my God, त्यस्तो बेइज्जत नहाल्न भाइ। त्यसले कति धेरै खाँदो रहेछ।
खाएँ दिदी, मैले थोरै खाइरहेको
ओ my गड, त्यसले त भर्सकै खाछ नि।
खाने मैले धेरै दिदी, म झन् टाइट।
अँ त नि। ए मिसन घले, हेलो। ल यता बार पानी। ओ कति हुल भएको, कति हुल भएको। कतै? ए अँ, भिड भयो त। हेलो। ल हजुरलाई पनि अब बाई बाई लोसार भन्न पर्यो 82 सालको लोसारलाई। के छ हजुरहरूको? हजुरहरूको लोसार छ अझै? ल उहाँ हुनुहुन्छ इन्जिनियर, के भन्नुभयो अरे?
भाइ भाइ
भोट केमा?
हेलोमा।
हेलोमा।
हाम्रो को हाम्रो उम्मेदवार, हाम्रो इन्जिनियर हेमजङ गुरुङ।
ल ल welcome छ हजुरलाई पनि हाम्रो लोसार कार्यक्रममा।
शिव गौतम दाइसँग कुरा भयो। म अहिले नेपाल निर्माण कास्कीको अध्यक्ष हो। बसेको 3-4 घन्टा बसेको मैले हेमन्त दाइ आउनुभएको यसरी आउँ भनेर शिव गौतम दाइ भनेको प्यारो बनाएको। अनि यहाँ कार्यक्रम भन्दा भन्दै हामी अब
13 गते खबर दिनुहोस्।
म 13 गते
यसो भेटघाट मात्रै।
जस्ट म त्यहाँ खाजा चिया खाने कार्यक्रम
बोलाउन सबैलाई बोलाइदिनुहोस्, आए पनि नआए पनि खबर चाहिँ सबैलाई राख्नुहोस् है। म त पहिले सधैँ आइरहन्थेँ, अब अहिले
अनि हल्का एकछिन चाहिँ अर्को एकछिन
हाम्रो शितल तमु समाजको स्योकै कार्यक्रम।
हाम्रो कोषाध्यक्ष बहिनीबाट, कोषाध्यक्ष बहिनीले खादा लगाइदिनु होला, दुईजनाले सहयोग गरिदिनु होला। हाम्रो सल्लाहकार अमरबहादुर दाई, अमरबहादुर तमु आउनुभएको छ, आउनुभएको छैन? यसै गरेर हाम्रो पदमबहादुर बाजे पनि आउनुभएको छैन होला र गणेश बहादुर तमु दाई
गणेश बहादुर दाई।
ल, सम्मान कार्यक्रम हुँदैछ। अब कार्यक्रमको सुरुवात भइरहेको छ हाम्रो।
सल्लाहकार दाई गणेश बहादुर गुरुङलाई आसन ग्रहण गर्न चाहन्छु।
खोइ हाजी, खोइ काका,
मास्क पनि निकाल्नु पर्ने हो त, मास्क पनि निकाल्नु पर्ने हो त।
हाजी खोइ। अँ, निकाल्नु न।
ह्याप्पी लोसार नि भन्नु।
तपाईँ त बेला बेला त। ल ह्याप्पी लोसार, ल ह्याप्पी लोसार काकालाई।
र हाम्रो आमा पार्टीको आमा समूहको सल्लाहकार माया
खानेकुरा धेरै खाएर पेटै कस्तो भयो भाइ। ओ my God, happy Losar. ल ह्याप्पी लोसार। ल बजै, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल ल ल ल ल, धेरै खाएर पेटै औडा भयो। बजै, ओ बजै, ल ह्याप्पी लोसार। भेले खाम चाहियो बाजु, भेले खाम चाहिँ। ल ल, ह्याप्पी लोसार, ह्याप्पी लोसार। अँ घले गाई के छ घले गाई?
ह्याप्पी लोसार, नमस्ते नमस्ते। यसै गरी हाम्रो कार्य समितिका हाम्रो सदस्य दिदी कुमारी गुरुङज्यूलाई पनि खादाले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। कुमारी दिदी कता हुनुहुन्छ? अब अन्तिम अन्तिम अवस्था हो यो कार्य समिति, त्यही कारणले गर्दा कार्य समितिलाई चिनाउन खोजिरहेको मैले। यसपछि हामी अधिवेशन हुँदैछ छिट्टै र हाम्रो समिति पनि चेन्ज हुँदैछ।
ल अब मामा छ्यापै छ्यापै हो क्या मामा त।
यसै गरी हाम्रो बाजे लालबहादुर तमुलाई पनि खादाले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
यही लगाइदिनु न बाजेलाई, खाइ छैन बिचरा। बाजे नाच्नु।
मैले त पता।
ओहो ओ मैलाई नि भयो अरे।
हाम्रो कार्य समितिको सदस्य आसमाया गुरुङलाई पनि खादा लगाएर सम्मान गरिदिनु
ओहो
बाजे
अनुरोध गर्दछु। आसमाया तमु,
आसमा,
आसमाया तमु दिदी कता हुनुहुन्छ?
आसमा आजीलाई पिखम आजी सुरु हो।
आसमाया तमु दिदी कता हुनुहुन्छ? यसै गरी हाम्रो कार्य समितिको सदस्य बिना तमुलाई पनि खादा लगाएर सम्मान गरिदिनु अनुरोध गर्दछु।
म पनि नमस्ते। ल
बिना तमु। यसै गरी सदस्य यामबहादुर तमुलाई पनि
चट्टै सन्चो होस् है, अब चट्टै सन्चो हुने है। हस्।
यामबहादुर तमु दाई कता हुनुहुन्छ? यामबहादुर तमु दाई हाम्रो कार्य
सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
लु लु।
सुन्नुभएको सानोलाई।
सरहरू छिटो खा, सरहरू खाम न खाम। ल सरहरू ल ल हे ह्याप्पी लोसार गाइजहरू। ल जाऊ खाऊ सानो खाऊ, ल जाऊ प्रकट जाऊ जाऊ। अरे कसरी हेरेको मलाई त, किन लजाएको? यता पछाडि नसुनेको हो के? ल ल जाम जाम, माथि गएर खाए हुन्छ। ल जा, ल भान्जाहरू आएछ त। ए सिएनसी नै आएछ नि त। ल जाऊ जाऊ, त्यसलाई दे जाऊ। सिएनसी यता हेर त, आमालाई हेर त एकचोटि, आमालाई यता हेर न। आमाले मिठाई दिन्न के अरे है मामा? मामा लिक भएको भएछ के अरे कप त है? लिक भएको भएछ। मामाको कप लिक भएर घरिघरि।
शीतल तमु समाजका सदस्य सीता गुरुङ र दाई वीरबहादुर गुरुङलाई म अनुरोध गर्न चाहन्छु र गीतमा सहयोग गरिदिनु हुन पनि म राम भाइलाई अनुरोध गर्दछु।
रामकृष्ण वीरबहादुर होइन, कृष्णबहादुर, कति राम्रो नाम।
ताली बजाइदिन अनुरोध गर्दछु सम्पूर्णलाई।
शुभकामना छ, प्रगतिको कामना मेरो सम्झिँदै।
Very good.
हेर्नुहोस् त, विद्यार्थीलाई शिक्षिकाका आफ्नो दिँदा दिँदा पनि यस्तै राम्रो अध्ययन पनि गर्नुभएको मैले धेरै धेरै बधाई छ।
ल बधाई छ हजुरलाई। अर्कोचोटि सिकेर आउनु।
र यसपछि अब हाम्रो उद्घाटन कार्यक्रम रहेको छ।
ल
हाम्रो अचम्म
उपाध्यक्ष बाजे बलबहादुर गुरुङबाट स्वागत मन्तव्य हुँदैछ।
र सम्पूर्णलाई फेरि म ध्यान आकर्षण गर्न चाहे र यो स्कुलको अगाडि जसको साधन छ त्यो साधन हटाइदिनु न म अनुरोध गर्दछु फेरि।
धन्यवाद। कार्य सञ्चालन हाम्रै संस्थाका सचिव। सबभन्दा पहिला त मैले यो बारको दाजुभाइलाई रिक्वेस्ट गरेँ, एकछिन बार बन्द गरिदिनु होला प्लिज है। अघि नै भनेको थिएँ मैले, एक फेर बार बन्द गरिदिनु होला एकछिन। र धन्यवाद कार्य सञ्चालक हाम्रै संस्थाका सचिव बहिनी चन्द्रमाया बहिनीलाई र सम्पूर्ण शीतल समाजका परिवार देश विदेश र नेपालभरि छरिएर बसेको बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हाम्रा यो शीतल तमु समाजका लोसारका शुभकामना भन्न चाहन्छु। र भर्खरै यो नृत्य गरेर जानुभएको भाइ र बहिनीलाई अहिले भर्खरै मैले रिक्वेस्ट गरेर बहिनीले तयार गर्नुभयो 5 मिनटभित्र, त्यसको लागि धेरै धेरै धन्यवाद बहिनी र भाइलाई। र।
हाम्रो चाहिँ यहाँ गुरुङ भाषाको राष्ट्रिय गान सुरु हुन गइरहेको छ। हामीहरू सबैजना एकदम ज्ञानी भएर एकदम भित्री मन आत्मैबाट राष्ट्रिय गान जानेको जतिले गाइराख्नु भएको छ।
साथसाथै यो लोसार पर्वले तपाईहरूको घरमा सुख शान्ति समृद्धि छन् भन्न चाहन्छु। साथसाथमा म अर्को पनि के भन्न चाहन्छु भने यस हाम्रो शीतल तमु समाज जुन बेला यस शीतल तमु समाजको जुन उद्देश्यले यसको गठन भएको थियो।
बार पार्टी है।
त्यस उद्देश्यको साथसाथमा यो एकदम नै हामी चाहिँ वरपर स्याङ्जा कास्की लमजुङ कुनै पनि नभनिकन हामी यस क्षेत्रमा रहेर त्यस
ल बाजेले मलाई नै घुमाइदिनु भयो।
क्षेत्रमा त्यो टोलमा रहेर हाम्रो राम्रो नराम्रो सबै काममा हामी एकदम लागि पर्नेछौँ।
ए ल
आवश्यकता रहेछ हामी सबैभन्दा पहिला भाइ घर भन्दा पहिला समाज रहेछ, वरपर रहेछ भन्ने जुन उद्देश्यले हाम्रो समाजको गठन भएको थियो, त्यस साथसाथै यो समाजले उन्नति प्रगति गर्दै सुख दुःखमा साथ दिँदै आइरहेको छ।
ल ह्याप्पी लोसार। खाइदिउँ है बाजे, खाइदिउँ खाइदिउँ है बाजे, खाइदिउँ।
यो कार्य समितिलाई म एकदमै धन्यवाद दिन चाहन्छु, हो कि होइन? साथसाथमा यो हाम्रो कार्य समितिका सदस्यज्यूहरूको पनि हामीले एकदम नै उन्नति र प्रगति देख्न पाइरहेका छौँ।
हेलो गाइजहरू, नमस्ते।
सबैभन्दा पहिला त भन्न चाहन्छु म हाम्रो यो शीतल तमु समाज गठन भए पश्चात नै हाम्रो एक तमु समाज क्यानाडाको सभापतिज्यू र अध्यक्षज्यू, त्यो बेलामा चाहिँ उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो, उहाँको उसमा नै यो गठन भएको थियो।
Pranisha Gurung, hello guys.
उहाँलाई पनि यो समाज भएपछि धेरै सफलता प्राप्त भएको छ। कास्की जिल्ला निर्माण व्यवसायी सङ्घको दोस्रो कार्यकालको लागि पनि उहाँ चयन हुनुभएको छ। सबै हाम्रो तर्फबाट बधाई दिन चाहन्छु, हो कि होइन?
हाम्रो अध्यक्ष दाइ युवराज तमुबाट खादाले सम्मान गर्न म अनुरोध गर्दछु। यसै गरी बाबा जितबहादुर तमु, आमा जगन्माया तमुको छोरा जिदान तमुले +2 पास गर्नुभएको छ प्रतिभा माध्यमिक विद्यालयबाट। उहाँलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। जितान तमु अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। श्री बजेको नाति क्रिस तमु पनि +2 पास गर्नुभएको छ, उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। ल पहिला हामी ऋषि तमुलाई नै गरौँ। IT graduate गर्नुभएको छ बाबुले, उहाँलाई धेरै धेरै बधाई छ। यसरी नै अगाडि बढ्न सकोस् भन्ने हामी शुभकामना व्यक्त गर्दै सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु म अनुरोध गर्दछु।
उहाँले ग्रेजुएट मात्रै नगरिकन ग्रेजुएट पास गरिसकेर पनि त्यस कलेजको सबभन्दा टप गरेर वर्षभरिको चाहिँ लागेको फिस फेरि रिफन्ड भएको पनि जानकारी दिन्छु।
र
त्यो कलेजकै
उहाँले ग्रेजुएट मात्रै होइन कि आफ्नो स्कुलमै टप्नु भएको छ, आफ्नो कलेजमै टप भएर टपर बन्नु भएको छ।
पुरै स्कलरसिप
धेरै धेरै बधाई छ बाबु ऋषि तमुलाई।
नाम भन्नुहोस् त
र यसै गरी जितबहादुर तमु र जगन्माया तमुको छोरा जितान तमुलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। जितान तमु
कहाँ गयो? ल छैन, अर्को
र मायाश्री बजेको नाति क्रिस तमुलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
साथीमा
सम्मान कार्यक्रममा जोडिन चाहन्छौँ। यसमा हाम्रो सदस्य
ज्येष्ठ नागरिक समाजको।
चाहिँ हाम्रो ज्येष्ठ नागरिक हाम्रो दिदी मायाश्री तमु सबभन्दा हाम्रो आमा समूह आमा पार्टीकोमा सबभन्दा धेरै वर्ष हुनुभएको छ, 75 वर्ष। उहाँलाई खादाले सम्मान गरिदिनु हुन म हाम्रो अध्यक्षजीलाई अनुरोध गर्दछु। मायाश्री तमु, मायाश्री तमु
ल अलि धेरै बाँच्नु अझै, अर्को साल पनि लाउने पछ्यौरा।
सबैले ताली बजाइदिनु हुन म अनुरोध गर्दछु।
अहिले हामीले 75 वर्ष छ, अब 100 वर्षको सम्मान गर्न फेरि पाओस्।
यसै गरी हाम्रो ज्येष्ठ नागरिकतर्फ बाबामा हाम्रो जगन प्रसाद गुरुङलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सबैले ताली बजाएर बाजेलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। सधैँभरि यसरी नै हामी खुसी मनाउन पाऊँ, बाजेसँगै निरोगी होस्, अझै लामो आयु होस् दिएको भन्न चाहन्छु। धन्यवाद। विदेशबाट आउनुभएको दाईहरू उहाँलाई सम्मान गरिदिनु हुन म ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ दाईको परिवारलाई, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र एउटा नृत्य देखाउन गइरहेको छौँ। राम भाइ कता हुनुहुन्छ? राम भाइले गणेश दाई र निर्मला म्याडमको लागि एउटा गीत लगाइदिनु हुन म अनुरोध गर्दछु।
सङ्गीतलाई म अनुरोध गर्न चाहेँ, आज हामी एकैचोटि यो वर्षको लोसार कार्यक्रम हामी निकै नै मनायौँ, तर आजसम्म हामी नाचेको पनि थिएन। आज यो हाम्रो समाजलाई देख्दा एकदम नाचौँ नाचौँ मन लाएर एकदम सरप्राइज दिएको छु। सहयोग गरिदिनु हुन म अनुरोध गरेँ। धन्यवाद।
ताली बजाइदिनु हुन म अनुरोध गर्दछु सम्पूर्णलाई।
ल हाजिरा काका एकदम खुसी यहाँनिर है डान्स देखाइदिनु भयो शीतल तमु समाजलाई है।
धेरै धेरै धन्यवाद हाम्रो दाई गणेश गुरुङ र म्याडम निर्मला गुरुङलाई र साथै हाम्रो अध्यक्षज्यूलाई धन्यवाद दिँदै र फेरि हाम्रो शीतल तमु समाजको हाम्रो आमा समूहको सल्लाहकार हाम्रो बजे माया गुरुङलाई छोटो मन्तव्य, शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु। माया तमु।
लाई नमस्कार। भयो कि भएको छैन सुनेछ? नमस्कार। र हाम्रो यस शीतल समाजको आज हाम्रो यति रमाइलो दिनमा सबैले रमाइलो गर्नुपर्छ र हाम्रो अध्यक्ष, सभापति अध्यक्ष मेरो नाति लिलकाची गुरुङज्यू र हाम्रो उपाध्यक्ष मेरो आदरणीय काका दा सुबेदार बलबहादुर गुरुङज्यू र सम्पूर्ण समिति या कार्यालय समितिज्यूहरू, दिदीबहिनी छोरीहरू र उपस्थिति सम्पूर्ण मभन्दा त कोही कोही होला ठुलो, न त सबै सानो होला, र सम्पूर्ण दिदीबहिनी दाजुभाइ र मेरो छोरा छोरी नाति नातिनी सम्पूर्णलाई म यहीँबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र आजको यस हाम्रो शीतला समाजको एकदम उच्च श्रेणीमा पढेर पास हुनुभएको मेरो नातिहरूलाई धेरै धेरै शुभकामना बधाई र अझै पनि प्रगति गर्दै जाऊ बाबुहरू भन्दै म यहीँबाट भन्न चाहेँ र आशीर्वाद पनि दिन चाहेँ। र नाच्ने क्रममा भन्नुपर्दा मेरो देवर गणेश गुरुङ र मेरो भतिजी निर्मला गुरुङ एकदमै राम्रोसँग नाच्नुभयो। फेरि पनि मेरो देवर गणेश गुरुङलाई फेरि पनि म रिक्वेस्ट गर्ने छ, अर्को नाचमा पनि फेरि नाच्नु मसित भनेदेखि मेरो नातिनी माइलीसँग है।
10,000 दिनुभएकोमा हाम्रो हाजिरा काकालाई धेरै धेरै धन्यवाद। यस्तो डिस्टर्ब गर्ने मामा। ल बधाई छ, ल बधाई छ हाजिरा काकालाई।
धेरै धेरै बधाई छ दाइ र दिदीलाई।
ओ काका ल बधाई मुजीलाई।
खुसी व्यक्त धेरै धेरै बधाई दिन चाहन्छु।
आमा ल।
र यसपछि हाम्रो अन्तिम एउटा नाच छ सानो नानीको, सोमिता तमुको लालाज्यू भन्ने बोलको गीतमा सिनियर अफिसरबाट एसिस्टेन्ट म्यानेजरमा पदोन्नति हुनुभएको छ। उहाँलाई पनि खादाले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँलाई उहाँको कार्यकाल अझै सफलतापूर्वक सफल होस् भन्ने शुभकामना दिँदै सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। एनएमबी ब्याङ्क म्यानेजर हुनुभएको छ, उहाँलाई हार्दिक हार्दिक बधाई छ। धन्यवाद दाई, अध्यक्ष दाईलाई। ल फेरि मैले अध्यक्ष दाईलाई माइक हस्तान्तरण गरेँ। मेरो गल्ती हुन पुगे माफ दिनुहोला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका। भुलचुक लेनदेन भन्ने हुन्छ लास्टमा एउटा कुनै पनि एउटा लिस्टमा त्यही भएको छ, त्यसलाई अन्यथा नसम्झिनु होला। उपस्थित मञ्चमा आसीन सम्पूर्ण कार्य समिति पदाधिकारी, कार्य समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण शितल तमु समाजका मलाई अध्यक्ष रूपमा तपाईँहरूले मनोनित गरिरहनु हुँदा पनि मेरो व्यक्तिगत तर्फबाट आदरणीय बाबा आमा मामा माइजू मभन्दा अग्रज सम्पूर्णलाई सेवाढोक र तपाईँको म सरकोलाई सम्पूर्णलाई नमस्कार र अनुजहरूलाई आशीर्वाद भन्न चाहन्छु। हाम्रो एउटा कार्यक्रम, यो लोसारको कार्यक्रम जुन हामीले गत वर्ष निर्णयअनुसार फागुनको पहिलो हप्ता शनिबार गर्ने भन्ने जुन निर्णयअनुसार हामीले आज कार्यक्रम गऱ्यौँ र पनि आज उपस्थितिलाई सम्पूर्ण उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। अवस्थामा हामी सबै जम्मा भएको आजको दिन साँच्चै भन्नुपर्दा विगतमा भन्दा आज धेरै धेरै समाजका सदस्यहरू यो भेला भएको मैले महसुस गरेको छु। धेरै व्यक्ति हुनुहुन्छ पल्टन घरमा एउटा क्याफेमा भएर पल्टनको चाहिँ कमान्डर भइसकेर आउनुभएको कुनै समाजमा हुनुहुन्छ, हरेक संस्कृतिलाई चलाएर बसिरहेको
हाँस्यो त्यो भाइ खै, भाइ खै त
उनीहरू हुनुहुन्छ। त्यो अवस्थामा पनि मलाई एउटा चिनेको अवस्था भए तापनि तपाईँहरूले मलाई त्यो जिम्मेवारी दिनुभयो।
कता गयो? घान्द्रुके कता गयो त नि? छैन त्यो त यहाँ त अहिले त।
यो समाजको अध्यक्षको भूमिका बाँधिनको लागि तपाईँहरूले मलाई एउटा लिडरसिप दिनुभएको थियो। आजको 3 वर्षको अवधि पनि पुगिसकेको रहेछ। लाग्छ आज हामी 3 वर्ष बित्न गाह्रो रहेनछ। यो समाजले हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरा बुझेर आज भनेका छौँ।
त्यो माला कहाँ गएको होला हाम्रो माइजूले?
हामी तपाईँ हामी भएर यो समाजलाई बनायौँ। आज दुःखमा हामी उभिएका छौँ, सुखमा हामी पुगेका छौँ। हरेक कुराले गर्दा शितल तमु समाज धेरै किसिमबाट चाहिँ हामी अगाडि बढेका छौँ, धेरै किसिमको राम्रो भएको छ जस्तो मलाई लाग्दछ। हो, काम गरिराख्दा काम गर्न जाने अवस्थामा सम्पूर्णले हामी घरैमा काम गर्दाखेरि पनि सधैँ चुलो चौका गरिरहेको अवस्थामा पनि डाडु खस्छ, खनियो खस्छ आदि इत्यादि गलत होला, कमी कमजोरी हामीबाट पनि भएको होला। त्यसको लागि चाहिँ म एउटा यो कार्य समितिको अग्रजको अध्यक्षताको नाताले यदि हामी कमी कमजोरी भएको विगत 3 वर्षको कार्यक्रममा कमी कमजोरी भएको रहेछ भने म क्षमा याचना माग्न चाहन्छु।
हाम्रो शितल तमु समाजको आमाहरू, आमा यो ड्रेसले त कति राम्रो देखेछ नि।
आहा, हाम्रो शितल तमु समाजको आमाहरू त असाध्यै राम्री राम्री देखिनु भएको छ। एउटै ड्रेस एउटै माला, ओ my God, खतरा देखिनु भएको छ है हजुरहरू। ल उहाँहरूको अहिले फोटो सेसन हुँदैछ, कोहीले फोटो खिच्दै हुनुहुन्छ, कोहीले भिडियो लिँदै हुनुहुन्छ। यहाँ त फोटो खिच्नेको मान्छेको भिड छ है। यता देखाउने भयो, त्यता देखाउन हुन्न, उहाँहरू त सेलिब्रेटी नै हुन् के भाइ। ओ my God, मान्छेहरू सबै एउटै कलरको जस्तो देख्छु त मैले, कि कसो हो गाइजहरू। ल त्यसै गरी हाम्रो बाबाहरूको पनि एउटै ढाका टोपीमा राम्रो देखिनु भएको छ। ल हेर्नु, हाम्रो बा पार्टीहरू असाध्यै छट्टु पार्टीहरू हुनुहुन्छ, कोही नाच्दै हुनुहुन्छ फोटो खिच्ने भिडियो गर्ने बेलामा है। हाम्रो बाबाहरू पनि कोही भन्दा कोहीमा केहीमा कम्ती हुनुहुन्न है, असाध्यै राम्रो देखिनु भएको छ। ल हेर्नु, डान्स दिइराख्नु भएको छ फोटो र भिडियो खिच्ने बेलामा। यहाँ पनि हाम्रो बाबाहरू असाध्यै दामी ल दामी, एउटै टोपीमा, टोपीले पनि फेरि सबैलाई नै सुहाए रहेछ कि, यसरी राम्रो देखिनु भएको छ। त्यसले छ्यापा गएको हो।
1 2 3। जय शितल तमु समाज, जय शितल तमु समाज की, जय शितल तमु समाज की।
हाम्रो पुरानो कार्य समितिहरू उहाँहरू है। अब अर्को सालबाट नेक्स्ट इयर मन्थबाट नै चेन्ज हुन्छ होला उहाँहरू है। पुरानो कार्य समितिहरू अहिले भएको उहाँहरू।
सक्नुभयो हजुर? होइन, त्यस्तो घिनलाग्दो त। अब हाम्रो यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा सम्पूर्णलाई बाई बाई।
ए बाई बाई ल।
बाई बाई।
By by.
ल बाई बाई। ल हाम्रो शितल तमु समाजको ल्होसार भ्याइयो। ल बाई बाई। अब अञ्जना दिदी जाने उता, हामी यता। ल हिँड्नु, हामी आउँछ। लु सानो दिदी बाई बाई, ह्याप्पी ल्होसारलाई बाई बाई। बाई बाई ल्होसार, 82 सालको ल्होसारलाई।